हेलो दर्शकवृन्द, मैले तपाईहरूलाई मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवेको अवस्था देखाइरहेको छु। बीचबीचमा तपाईहरूलाई अरू भिडियो पनि इन्टरटेनमेन्टको लागि मैले राखिरहेको छु, तर दर्शकवृन्दहरूलाई अरू भिडियोभन्दा पनि यही मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवेको अवस्था देखाउँदा बढी नै उत्सुकता भएर हेर्ने मैले पाइरहेको छु। त्यही कारणले गर्दा पनि म फेरि आज पनि हजुरहरूलाई मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवेको अवस्था देखाउनको लागि हजुरहरू समक्ष आइसकेको छु। दर्शकवृन्द, म अहिले पोखरा गेटबाट अगाडि बढिरहेको छु। यहाँ कति काम भयो त नि 2-4 दिनमा भनेर म हजुरहरूलाई देखाउनको लागि आज यो भिडियो लिएर आएको छु। दर्शकवृन्द, यताको यो साइडमा देख्न सक्नुहुन्छ, यहाँ नाली बनिसकेको छ। यो हो शिवचोक। शिवचोक अगाडि नाली बनिसकेको छ। यो मैले अगाडिको भिडियोमा पनि हजुरहरूलाई देखाइसकेको छु। यसै गरी यतापट्टि पिच गर्नको लागि तयारी बनाएको धेरै समय भइसकेको छ, तर पिच भएको छैन। किन यति काम गरेर छोडियो भन्ने त्यो चाहिँ थाहा भएन। यतापट्टि लेभल मिलाइसकेको छ, पिच गर्न तयारी भएको छ, तर गरेको छैन। यसै गरी यता पनि काम केही समय अगाडि अलिअलि भएको थियो, अहिले देख्न सक्नुहुन्छ एकदम घाँस पलाइसकेको छ, काम सुरु भएको छैन। जम्मै घाँस पलाएर थुपारेको माटोमा घाँस पलाएर एकदम झाडी देखिएको छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो बाटोको लागि स्लेबहरू पनि पहिला धेरै बनाइएको थियो भने अहिले अलिअलि पुरानै छ अनि बनाइएको छैन। त्यसै गरी यतापट्टि मैले नाली डुबान भएको मैले देखाएको थिएँ, पेट्रोल पम्प डुबान भएको देखाएको थिएँ। अहिले यो पानी फाल्ने काम मात्रै भयो, त्यसपछि फेरि काम रोकिएको छ। त्यसै गरी यहाँ पोखरा औद्योगिक क्षेत्र अगाडि छु म। यहाँ पनि अस्तव्यस्त नै छ, देख्न सक्नुहुन्छ दृश्यमा यो सधैँ यस्तै रहिरहेको छ। किन यहाँ यस्तो अस्तव्यस्त बनाइएको छ? धुलो उडिरहेको छ। सायद मलाई लाग्छ यो बर्खा लागेको कारण त्यो उता म अगाडि जाँदैछु, त्यता अगाडिपट्टि पिच भएको ठाउँतिर काम सबै फिनिसिङ गर्न लागि छ। सायद यो भ्याएपछि यता काम चाहिँ केही समयपछि हुने हो कि जस्तो लागिरहेको छ, किनकि बर्खा लागेको छ, पानी परिरहेको छ, पानीले एकदम समस्या दिइरहेको छ। पानी पर्ने बित्तिकै यो ठाउँ भनेको एकदम ठुलो बाढी आउने ठाउँ हो। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो ठुलो नाली छ, यहाँ कहिले बनाउँछ यहाँ पुल, यो नालीको लागि यहाँ केही काम भएको छैन। दर्शकवृन्द, म अहिले आइसकेको छु एयरपोर्ट, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशद्वार हो यो भने यहीँनिर देख्न सक्नुहुन्छ यति धेरै माटो थुपारेर जेसिबीले के काम गरिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। एयरपोर्टको अगाडि यसरी माटो थुपारिएको छ। त्यसै गरी यहाँ माटो थुपारिएको थियो, अहिले केही मिलाएको जस्तो हामीले देख्न सक्छौँ। यतापट्टि माटो थुपारिएको छ। यतापट्टि नि ग्राभेलहरू, चोकरहरू जस्तो देखिएको छ। यहाँ धेरै थुपारिएको छ, यहाँ ल्याएर डम्पिङ गरिएको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ नालीको काम एकचोटि ढलन गरेर फेरि अर्कोचोटि ढलन गरिएको छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ त्यो औतापट्टिको लेभल साउथे चोकबाट मिलाउँदै आइरहेको छ।
यहाँ जेसिबीले काम गरिरहेको छ। यहाँ धेरै भएको माटो यसरी एक्साभेटरले गाडीमा लोड गर्दै उता आवश्यक पर्ने ठाउँमा लगेर टुक्र्याइरहेको छ। दृश्यमा देख्न सक्छौँ यहाँ धेरै भएको माटो उठाइराखेको। त्यसै गरी अब मैले तपाईहरूलाई अगाडि लिएर जाँदैछु। यहाँ अगाडिपट्टि एक्साभेटरले यहाँ माटो धेरै भएको गाडीमा लोड गर्दैछ भने यता लेभल मिलाउँदै गरेको पनि हामीले देख्न सक्छौँ। यहाँ यति ठुलो नाली छ। त्यसै गरी यहाँ काम भइरहेको छ, माटोको लेभल मिलाउने काम भइरहेको छ। यो हो खसी बजार चोक। म छु अहिले खसी बजार चोकमा। यहाँ देख्न सक्नुहुन्छ अगाडि एक्साभेटरले खन्दै गरेको छ भने यहाँ यो मेसिनले, यसको नाम थाहा भएन होइन मलाई, यसले चाहिँ यहाँ लेभल मिलाइरहेको छ। त्यसै गरी म अब यहाँबाट अगाडि बढिरहेको छु। यहाँ पिच भइसकेको छ एकतर्फी भने अर्कोतर्फी भएको छैन। म केही समयमा हजुरलाई त्यो पनि देखाउने नै छु। देख्न सक्नुहुन्छ यतापट्टि एकदम ठुलो नाली छ। यहाँ झुक्किन सक्ने सम्भावना छ। यहाँ पक्कै पनि पछि बारिन्छ भन्ने मलाई लागिरहेको छ। यहाँ अहिले ड्रमहरू राखिएको छ। मान्छे अहिले गाडी चलाउनेहरू नझुक्किउन् भनेर होला सायद यी ड्रमहरू राखिएको, सर्लक्कै ड्रमहरू राखिएको छ। धेरै गहिरो र ठुलो नाली छ यहाँ।
यतापट्टि देख्न सक्नुहुन्छ लेभल मिलाइसकिएको छ, जुन है मैले अगाडि देखाएँ त्यसै गरी यता मिलाउँदै अगाडि बढिरहेको छ। यो देख्न सक्नुहुन्छ मेरो लेफ्ट साइडमा यहाँ यतापट्टिको सबै मिलाइसकिएको गर्नको लागि लगभग तयारी अवस्थामा भइसकेको छ। यता पारिपट्टिको यो नालीभन्दा पारिको बाटो, यो बाटोमा चाहिँ पोखराका सिटी बसहरू कुद्नेछ भने यो बाटोमा हाइवेमा टाढा जाने गाडीहरू यताको साइडमा कुद्नेछ। यहाँ पिच भइसकेको छ, यो धेरै दिन भइसक्यो। मैले योभन्दा अगाडिका भिडियोमा पनि हजुरहरूलाई देखाइसकेको छु। ओहो उहाँ म अब यहाँबाट अर्को साइडमा जाँदैछु। यता के काम भइरहेको छ त नि भनेर म हजुरहरूलाई पनि देखाउने नै छु। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ एकचोटि ढलन गरेर फेरि ढलन गर्नको लागि यहाँ जाली बुनिसकिएको छ। यो पनि धेरै दिन भइसक्यो बुनेको, तर काम भएको छैन यतापट्टि। एकचोटि ढलन गरेर फेरि ढलन गर्नको लागि तयारी बनाइएको छ यहाँ। यसै गरी यहाँ केही अगाडिबाट काम गर्दै आएको हामीले दृश्यमा देख्न सक्छौँ। यहाँ काम भइरहेको छ। दृश्यमा देख्न सक्छौँ यहाँ काम भइरहेको छ। यहाँ दोस्रो चोटि ढलन गर्नको लागि ढलन भइसकेको रहेछ। यहाँ एकतर्फी यो जुन अहिले देखिरहेको बाटो चाहिँ यो 700 मिटर पिच भएको हो भने उतापट्टिको साइड चाहिँ 1500 मिटर पिच भएको छ। यो हो पोखरा वार्ड नम्बर 14 चौथेमा पर्ने हाइवे, मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवे हो। यसै गरी म अब तपाईँहरूलाई अर्को साइडबाट अगाडि लिएर जाँदैछु। यताको साइडमा पनि के के भएको छ भनेर म हजुरहरूलाई देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ यति ठुलो नाली छ, नाली बगिरहेको छ। यहाँ बाह्रै मासे यतिको पानी बगिरहेको छ। जब पानी पर्छ, पानी पर्दाखेरि एकदम ठुलो बाढी नै आउने गर्दछ। त्यही भएर पनि नाली एकदम ठुलो आवश्यक पर्दछ। त्यसैले गर्दा पनि होला नाली एकदम ठुल्ठुलो बनेको छ। यताको साइडभन्दा अझै जुन अहिले देखाएको अर्को साइडको नाली एकदम ठुलो छ। यहाँ एकचोटि ढलन गरेर अर्कोचोटि ढलन गर्नको लागि जाली बुनिसकिएको दृश्यमा देख्न सक्नुहुन्छ। यसरी यहाँ भने भुइँ ढलन मात्र भएको छ, माथि नाली बनेको छैन। अब केही दिनमा पक्कै पनि बन्ने नै छ। यहाँ नाली बनेको छ। यहाँ यो क्रेन के भन्छ यसको नाम मलाई ठ्याक्कै थाहा भएन। यो धेरै समय भयो यहाँ थन्किएर बसेको छ, अब त निकाल्नै नमिल्ने भएर बसेको छ। केही दिन अगाडि मैले देखाउँदा यो सायद बनेको थिएन, अहिले बनिसकेको रहेछ यो नाली। त्यसै गरी यतापट्टि यति अग्लो वाल उठाइएको छ। अहिले काम गर्नेहरूको कमी देखेँ मैले। पहिला केही नभए पनि 40-50 जना हुन्थे भने अहिले 15-20 जना भन्दा 15-20 जना पनि छैनन् जस्तो लागिरहेको छ। एकदम थोरै हुनुहुन्छ, किनकि बर्खाको समय पनि छ। यहाँ देख्न सक्नुहुन्छ यसरी वाल भुइँ ढलानको लागि सोलिङ गरेर यसरी जाली रड बुन्दै हुनुहुन्छ उहाँहरूले। सोलिङ गरेर रड बुनेपछि अब यहाँ ढलान हुने नै छ। यहाँ देखिराख्नु भएको छ यसरी काम भएको छ, कति बलियो हुन्छ भन्ने तपाईँ आफैले अनुमान गर्न सक्नुहुनेछ। नत्र यसरी रड नबुनिकन नाली बनाउने चलन बढी हुन्छ, त्यो गर्दाखेरि चाँडै भत्किन सक्ने सम्भावना हुन्छ। यहाँ चाहिँ यसरी रड बुनिएको छ, त्यो कारणले गर्दा पनि धेरै बलियो पक्कै पनि हुने नै छ। त्यस्तै गरी यतापट्टि ढलान देख्न सक्नुहुन्छ, यहाँ काम भइरहेको छ। ढलान गर्नको लागि यहाँ फलेकहरू मिलाउँदै हुनुहुन्छ। त्यसै गरी म अब अगाडि बढिरहेको छु। यहाँ अगाडि नाली तयार हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ केही अगाडि एक्सकाभेटरले खन्दैछ भने यतापट्टि सोलिङ गर्नको लागि ढुङ्गा तल झार्दै हुनुहुन्छ। यहाँ सोलिङ सुरु भएको छ। एकदम गर्मी छ पोखरामा, गर्मी भए पनि उहाँहरूलाई गर्मीको महसुस नगरिकन काम गरिराख्नु भएको छ। उहाँहरूलाई एकदम सम्मान छ। हाम्रै लागि उहाँहरूले दुःख गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ नाली बनिसकेको छ, यतापट्टि कुलो छ ठुलो। त्यसै गरी यहाँ हाम्रो इन्जिनियरहरूले नालीको लेभल मिलाउँदै खन्ने काम गरिराख्नु भएको छ। नालीको लागि तयार हुँदैछ। यहाँ एक्सकाभेटरले काम गरिरहेको छ। दर्शकवृन्द, मैले तपाईहरूलाई मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको यो पोखरामा 14मा पोखरा 14 चौथेमा पर्ने हाइवेको अवस्था देखाइहालेँ। फेरि फेरि पनि यस्तै अपडेट लिएर आउने नै छु। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।